सबैलाई जय मसीह। नेटवर्क मिनिस्ट्री अफ इन्डिया हिमालयद्वारा आयोजित यो 26वां कन्फरेन्सको उद्घाटन कार्यक्रममा उपस्थित पास्टरगण सुरेन खवासज्यू, पास्टर राजु नेपालीज्यू, हाम्रो पास्टर जोर्डन सुब्बाज्यू अनि अन्य पास्टरगण, एल्डरगण, डिकनगण, विभिन्न मण्डलीलाई प्रतिनिधित्व गरेर आउनुभएका मण्डली विश्वासीगण र अन्य जति पनि व्यक्तिहरू उपस्थित हुनुहुन्छ, तपाईँलाई ख्रीष्ट येशूको नाममा फेरि पनि जय मसीह अनि स्वागत गर्दै मेरो छोटो यो आफ्नो भनाइ राख्छु। म पास्टर होइन, एल्डर पनि होइन, अनि वक्ता पनि होइन, तर पास्टर जोर्डन सुब्बाज्यूले तपाईँ बोल्नुपर्छ अलिकति भन्नु भएको कारण त्यसो भने म त्यो दिन पास्टर हुनुपर्ने हो भनेर उहाँलाई मैले सोद्धा चाहिँ हजुर भन्नुभएको कारण अब छोटो भए पनि मैले जानेको कुराहरू तपाईँसँग सेयरिङ गर्न चाहन्छु। त्यो सबै कुरा तपाईँले सोचे जस्तो नहोला, तर परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। म तपाईँसँग दुईवटा घटनाबाट मैले बुझेका कुराहरू बताउन चाहन्छु। विशेष यो कार्यक्रम यस प्रकारको सेवकाई आयोजना गर्नुभएकोमा हाम्रो नेटवर्क मिनिस्ट्रीका पदाधिकारीगण अनि विशेष हाम्रो पास्टर जोर्डन सुब्बाज्यूलाई म धन्यवाद दिन्छु। उहाँले यो ठाउँमा बसेर हाम्रा मानिसहरूलाई जीवनको बाटो देखाइरहनु भएको छ। एकपल्ट मैले सोध्दै थिएँ, तपाईँ दार्जिलिङको त्यो माथि पुल बिजनबारी इलाकाको मान्छे कसरी चाहिँ यहाँ आएर प्रभुको काम गर्नुभयो नि भनेर सोद्धाखेरि उहाँले पुराना कुराहरू बताउनु भयो। त्यसबाट म पनि धेरै प्रेरित भएको छु। प्रभुको काम यसरी हुँदो रहेछ। र म तपाईँहरूसँग एउटा घटना पढेर सुनाउँछु। पहिलो राजाको 18 अध्यायको हामी विशेष तीनवटा पदलाई हेर्नेछौँ। 38, 39 पदलाई, 37लाई पनि हेर्नेछौँ। मलाई जवाब दिनुहोस् हे परमप्रभु, जवाब दिनुहोस् र यो मानिसहरूले जानुन् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूको मन फर्काउँदै हुनुहुन्छ। तब परमप्रभुको आगो बस्यो र आगोले बलिदान, दाउरा, ढुङ्गाहरू र माटो भस्म पार्यो र खडलको पानी पनि सुकाइदियो। जब सबै मानिसहरूले यो देखे तब तिनीहरू भुइँमा घोप्टो परी कराएर भने, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ। यो एउटा देशमाथि आएको विपत्तिको घटनामाथि सम्बन्धित छ। इजरायलमा जब आहाब भन्ने व्यक्ति राजा भए, उनले आफ्नो स्वास्नीको भड्काउमा लागेर बाल देवतालाई पूजा गर्ने भएपछि बाल देवता बाहेक अन्य ईश्वर, अन्य देवता मान्नेहरूलाई देशभरि नै मारेर सखाप पारे। एकैजना व्यक्ति मात्रै बाँचे, उनी थियो अगमवक्ता एलिया। र त्यसरी देशभरि ठुलो सङ्कष्ट आए पश्चात परमेश्वरले इजरायल देशलाई श्राप दिनुभयो र इजरायलमा अब पानी नपर्ने भयो, शीत पनि नपर्ने भयो र इजरायलमा ठुलो सङ्कष्ट आयो। तपाईँहरू कल्पना गर्नुहोस्, शीत पनि झरेन, पानी पनि परेन भने के चाहिँ हुन्छ भनेर। त्यो अकल्पनीय सङ्कष्ट त्यहाँनिर भयो। र समय बित्दै गएपछि परमेश्वरले त्यस इजरायलमा प्रभुको जनहरूले गरेको प्रार्थनाको उत्तर दिने निर्णय गरे पश्चात एक दिन एलियालाई आहाब राजालाई भेट्ने हुकुम गर्नुभयो र एलियाले आहाब राजालाई भेट्दाखेरि तिमीले गर्दा यस्तो भएको भनेर एलियामाथि आहाब राजाले दोषारोपण गरेर एलियाले भने, यो सबै काम घटना चाहिँ तपाईँहरूको र तपाईँहरूको पुर्खाहरूको गल्ती काम र श्रापले गर्दा भएको हो र परमेश्वर चाहनुहुन्छ साँचो परमेश्वर को हो भनेर, र त्यसले गर्दा तपाईँले सम्पूर्ण यो अगमवक्ताहरू।
जसले बाल देवताको धर्मगुरु भनेर धेरै मानिसहरूको संहार गरेर यहाँ बसिराखेको छ, उनीहरूलाई बोलाउनुहोस् भनेर एलियाले आहाबलाई भनेपछि साँच्चै नै आहाबले ती व्यक्तिहरूलाई बोलाउनुहुन्छ र आहाब राजाको सामुन्ने उहाँले एलियाले भन्नुहुन्छ कि तिमीहरूले पुजेको ईश्वर ठिक हो कि मैले पुजेको ईश्वर ठिक हो, त्यसको जाँच गरौँ भन्दा सबैले राजी हुन्छ, ठिक छ, को ईश्वर चाहिँ ठिक हो भनेर। अनि दुईवटा वेदी बनाइन्छ, दुईवटा बलिदान तयार पारिन्छ। अनि पहिला बाल देवता मान्नेहरूलाई उनीहरूलाई समय दिइन्छ कि तिमीहरूले यहाँनिर आगो झारेर यो वेदीमा बलिदान चढाऊ भनेर। उनीहरूले दिनभरि बरबराउँछ, कोसिस गर्छ, तर त्यो सम्भव हुँदैन। त्यस पश्चात एलियाले, जो अघि मैले पढेर सुनाएँ, जीवित परमेश्वरलाई पुकारा गरे पश्चात परमेश्वरको आगो खनेर त्यो वेदीमा भएका बलिदान अनि वेदी भस्म हुन्छ। अनि त्यस पश्चात उनीहरूले चिन्छ कि एलियाले पुजेको परमेश्वर चाहिँ साँचो परमेश्वर रहेछ भनेर उनीहरूले चिन्छ। त्यसै समयमा ग्रहण गर्छ, स्वीकार गर्छ अनि परमेश्वरको जय जयकार गर्छ। यो एउटा देशमाथि सङ्कट आएको एउटा कथा तपाईँलाई सुनाएँ। अर्को कथा म सुनाउँछु तपाईँलाई। मत्ती 18 अध्यायमा तपाईँले खोल्नुहोस्। मत्ती 18 अध्यायमा 18 होइन 17 अध्यायको 18 पद म पढेर सुनाउँदैछु। येशूले त्यसलाई हकार्नु भयो र भूतात्मा त्यसबाट निस्किगयो, त्यो केटो तुरन्तै निको भयो। येशू प्रचार गर्दै जाँदाखेरि एउटा परिवारको यहाँ नक्सा म तपाईँलाई बताउँदैछु। एउटा परिवारको आमा आएर पुकारा गर्छ कि मेरो छोरो धेरै दिनदेखि भूतात्माले सताइएको छ। तपाईँलाई थाहा छ घरमा छोरा या छोरी पीडित छ भने त्यो घरको दशा कस्तो हुन्छ भनेर। त्यो आमाले पुकार गर्छ कि यो परिवारमा मेरो छोरो भूतात्मा लागेको कारण चाहिँ ठुलो क्षति भयो। सायद धेरै कथा कहानी सुनाउनु भयो होला, तर अन्तमा त्यो आमाले भन्छन् कि यो मेरो छोरालाई निको पारिदिनुहोस् भनेर। अनि येशूले त्यो भूतात्मा लागेको केटोलाई हकार्नुभयो र त्यसबाट भूतात्मा निस्केर गए। र यहाँ दुईटा घटना मैले तपाईँलाई सुनाएँ। एउटा चाहिँ इजरायल देशको घटना, नक्सा देख्नुभयो त्यहाँनिर त्यो देश कस्तो भइरहेको थियो भनेर। अनि अर्को घटना तपाईँले यहाँ हेर्नुभयो एउटा परिवारको, त्यो परिवार चाहिँ कस्तो दशामा छ भनेर। अनि उनै एलियाले पुजेको ईश्वर अनि यिनै येशू ख्रीष्टको रूपमा आउनुभएको परमेश्वर जो अहिले हामी पवित्र आत्मामा हुनुहुन्छ, उनै ईश्वरको पूजकहरू, उनै ईश्वरको अनुयायीहरू, उनै ईश्वरलाई विश्वास गर्ने विश्वासीहरू चाहिँ तपाईँ र म हो। एलियाको कारण इजरायल देशले त्यो श्रापबाट, पापबाट उन्मुक्ति पाए। अनि येशू ख्रीष्टमा त्यो घरले उन्मुक्ति पाए भने उनै परमेश्वरको जनहरू तपाईँ र महरू, चाहे हामी पास्टर, चाहे एल्डर, चाहे डिकन, चाहे साधारण सदस्य हौँ, चाहे विभिन्न क्षेत्रमा भएका हौँ, भएका काम गर्ने व्यक्तिहरू हौँ। आज यो साँझको सन्देश तपाईँलाई के छ भने तपाईँ र मबाट, तपाईँ र मैले अब चाहिँ जसरी एलियाले त्यो देशलाई निको पारे, त्यो घटना पश्चात इजरायलमा पानी पर्यो, आशिष आयो। जसरी येशू ख्रीष्टले त्यो परिवारमा भूतात्मा निकालिदिनु भएपछि येशू ख्रीष्टले त्यो परिवारमा शान्ति स्थापना गर्नुभयो। अनि त्यहाँनिर प्रश्न गरेको छ, तपाईँको चेलाहरूले चाहिँ यो काम गर्नु सकेनन् भनेर। अनि त्यो चेलाहरूले भरे येशू ख्रीष्टलाई सुटुक्कै सोधे, गुरुज्यू हामीले चाहिँ किन निकाल्न सकेनौँ भन्दा येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूको अल्प विश्वासको कारण।
अनि येशू ख्रीष्टले भन्नुभयो, तिमीहरूको विश्वास रायोको दाना जत्रो छ भने पनि तिमीलाई यो पहाडलाई यहाँदेखि त्यहाँ हट भन्दा हटाउन सक्छौ र यो काम चाहिँ प्रार्थना र उपवास मार्फत गर्नु सक्छौ भनेर येशू ख्रीष्टले सन्देश दिनुभयो। त्यो सन्देश आज तपाईँ र मसँग पनि छ। तपाईँ र म प्रभुको जन्म, हामी बसेको गाउँ, हामी बसेको देश, हाम्रो छिमेकीको घर कस्तो छ, आज त्यो दायित्व, त्यो उन्मुक्तिको दायित्व चाहिँ तपाईँ र मलाई दिएको छ। तपाईँ र मेरो काँधमा छ। तपाईँहरू कसरी काम गर्नुहुन्छ त्यो तपाईँहरूको आफ्नो तरिका हो। उदाहरण हाम्रो राजु नेपालीज्यूले काम गर्नुहुँदैछ, उदाहरण त उहाँले त्यो तरिकाले काम गर्नुहुँदैछ भने अब हाम्रो पास्टर सुरेनज्यू, हाम्रो पास्टर जोर्डनज्यूले अर्कै तरिकाले काम गर्नु हुँदैछ भने तपाईँ यो उपस्थित व्यक्तिले आफ्नो आफ्नो तरिकामा प्रभुको काम गर्नुहुँदैछ। तर हाम्रो मुख्य उद्देश्य चाहिँ हो ख्रीष्ट येशूमा राखिएको मुक्ति र उद्धारलाई, ख्रीष्ट येशूमा राखिएको छुटकारालाई अनि परमेश्वरबाट आउने छुटकारा र आशिषलाई हामीले हाम्रो मानव संसारमा पुर्याउनु हो। आजको यो साँझमा यही सन्देश बोकेर जानुहोस् कि तपाईँसँग पनि दायित्व छ, तपाईँसँग पनि जिम्मेवारी छ। एउटा परिवारले, एउटा ठाउँले, एउटा गाउँले उन्मुक्ति पाउन सकुन्, छुटकारा पाउन सकुन्, जुन जिम्मेवारी तपाईँ र मैले बोकेका छौँ। र धेरै लम्बा चौडा कुराहरू छ, तर आज म आफै व्यस्त भएको कारणले त्यो सबै कुरा म तपाईँहरूको अगाडि राख्न भ्याउँदिनँ, सक्दिनँ। तर मैले जे आशिष पाएँ आज इजरायलको उन्मुक्तिको एलियाको बाटो भए, त्यो भूत लागेको ठिटोको उन्मुक्ति ख्रीष्ट येशूको द्वारा भयो भने ख्रीष्ट येशूले हामीलाई त्यो अधिकार दिनुभएको छ, जुन अधिकार, जुन आशिष, जुन गिफ्ट हामीले पाएका छौँ, त्यो मार्फत आजको परिवारहरूलाई, आजको गाउँघरलाई उन्मुक्तिको छुटकाराको बाटो देखाउने काम र त्यो ठाउँमा पुर्याउने काम तपाईँ र मसँग रहेको छ। र तपाईँहरूलाई यो सम्बोधनमा राख्न पाएँ। सबैलाई विभिन्न ठाउँबाट आउनुभएका हाम्रो मण्डली सदस्यहरूलाई धन्यवाद दिन्छु अनि विशेष पास्टर जोर्डनज्यूलाई धन्यवाद टक्राउँछु। उहाँले यो अवसर दिनुभयो र नेटवर्क मिनिस्ट्री अफ इन्डिया हिमालयस तपाईँहरूसँग म पनि यसरी जोडिएँ र आज मात्रै म जोडिनँ, म प्रण गर्छु तपाईँहरूसँग आउँदो दिनहरूमा पनि जोडिएर काम गर्न पाऊँ। मेरो राजनैतिक चौकी अहिले छ, भरे छैन। मेरो राजनीतिक चौकीको कुनै मियाद छैन, तर ख्रीष्ट येशूमा मैले पाएको जुन जिम्मेवारी र जुन मौका छ त्यो चाहिँ मेरो जीवन रहिन्जेलसम्म छ र तपाईँसँग भविष्यमा पनि काम गर्ने प्रण राख्दै तर दिनुभएको यो समयको निम्ति आयोजक समितिलाई धन्यवाद टक्राउँदै विशेष हाम्रो जोर्डन सरलाई धन्यवाद छ। उहाँले मलाई सम्झिनुभयो र यसरी तपाईँहरूको सामु उभिएर दुई शब्द बोल्ने योग्यको ठान्नुभयो अनि यो अधिकार र मौका दिनुभयो। त्यसको निम्ति परमेश्वरलाई धन्यवाद दिँदै हामी पहिला छोटो प्रार्थना गर्नेछौँ, त्यसपछि यो मेरो सम्बोधनलाई यहीँ अन्त गर्दछौँ। प्रार्थना गरौँ। जीवित परमेश्वर, तपाईँले।